त्यसरी आँटे यस्तो महँगो त्यसलाई यार।
ठ्याक्क हाफ लिटर छ होइन गाइस चाहिँ, ठ्याक्क हाफ लिटर छ नि होइन। अब हाफ लिटर पेट्रोल हालौँ मात्रै गाइस है। ट्रिप 87 रहेछ, ल जिरो आउनु अब थिचिराखिन्छ, जिरो हुन्छ, अब जिरो भयो होइन। चेक गरौँ गाइस चाहिँ, आज मलाई हाफ लिटर मात्रै पेट्रोल हालेको छ, कतिसम्म गुड्दो रहेछ त, let's check it out है त। ताल त लगाइदियो त ब्रो, कहाँ पक्रेर हिँडेको क्या। त्यो चाहिँ बाइकमा हाफ लिटर पेट्रोल हालेको छ, गेस गर्नु अनि माइलेज कतिको दिन्छ त्यो चाहिँ गेस गरेर ट्याक्क कमेन्टमा छोडिदिनु होइन। जसले ट्याक्क फर्स्ट कमेन्ट ट्याक्क मिलाएर गर्छ नि उसलाई चाहिँ म प्राइज दिन्छु ल। भ्लगमै गाइस सर र अब चाहिँ उकालोको पालि गाइस चाहिँ 5.4 5.5 किलोमिटर गरिसक्यो। एज you know guys होइन, आज हाम्रो कन्टेन्ट के हो हजुरलाई थाहा छ। आज हामी चाहिँ माइलेज टेस्ट गर्दैछ आफ्नो बाइकको होइन। केटाहरू कोही नै आएन, न त च्यालेन्ज हुन्थ्यो, आज सिङ्गल भइयो। हुनलाई केटाहरू छ, आई विटनेसको लागि केटाहरू छ। अनि हजुरले आरएक्सको बारेमा भन्नुभयो थियो, आरएक्स चाहिँ लगभग कम्प्लिट भएको छैन है, देखाउन आरएक्स हेरौँ। आरएक्स कम्प्लिट भएको छैन, आरएक्स कम्प्लिट भएपछि चाहिँ आरएक्सको चाँडै नै भ्लग आउँछ। अब पहिला सुरु चाहिँ अब बाइकमा कति छ पेट्रोल त खासै छैन, त्यही पनि निकालौँ होइन। अनि हाफ लिटर हालेर चाहिँ हामी हिँड्छ, अनि बाटोमा अपडेट दिइरहेको छ। अब भिडियो त लामो हुनसक्छ, लामो भए पनि झ्याउ नमानिकन हेरिदिनु होला है। मेरो बाइकले कतिसम्म माइलेज दिन्छ आज चेक गर्दैछु। माइलेज चेकअप 220 F पुरानो मोडल है। जाऊँ त अब तेल निकालौँ। पेट्रोल चाहिँ लगभग भ्याइयो है, यति मात्रै रहेछ। अनि अनमा पनि छैन है, अनमा त अनि कुरै भएन, रिजर्भमा आएपछि रिजर्भमा पनि छैन है, चिम्टी थोक पनि झऱ्यो होइन। अब चाहिँ आधा लिटर पेट्रोल हालिन्छ हामी। ठ्याक्क हाफ लिटर छ होइन गाइस चाहिँ, ठ्याक्क हाफ लिटर छ नि होइन। अनि अरूलाई देखाइसकेँ मैले होइन। अब यहाँ चाहिँ पेट्रोल छैन, फेरि पनि देखाउँछ होइन, पेट्रोल जिरो होइन। अलिअलि झरे जस्तो छ, तर यो पेट्रोलको कामै छैन, अब आउँदैन क्या। सो अब हामी चाहिँ पेट्रोल हालिन्छ है। अब हाफ लिटर पेट्रोल हालौँ मात्रै है। अब यसमा चाहिँ केही घोटाला गऱ्यो भनेर भन्नुहुन्छ भने त्यो केटाहरू बोकेर हिँडिरहेको छु, इम्टी छ। ट्रिप 87 रहेछ, ल जिरो आउनु अब थिचिराखिन्छ, जिरो हुन्छ, अब जिरो हो होइन। अब जाने जाऊँ। स्टार्ट भइसक्यो। गयो म। माइलेज टेस्ट भयो त गाइस चाहिँ अब है। अब हामी यहाँ जाने वहाँ जाने थाहा छैन, आज चाहिँ माइलेज टेस्ट गरौँ के कसो हुन्छ। अब लगाउ ओपनिङ गरिदिउँ है त। वाट्सअप ब्युटिफुल पिपुल, के छ हाल खबर? होप सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि हजुरलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आज मेरो भिडियोमा चाहिँ तपाईँको ठाउँ एक्सप्लोर गर्ने हुँदैन होइन, हुन पनि सक्छ मेबी, अब हिँड्दा हिँड्दा कहाँ पुगिन्छ I don't know. अनि आज मेरो साथमा चाहिँ मनिष भ्लग छ पछाडि होइन। मनिष चाहिँ बाइक लिएर आएको छैन, त्योहरू दुईजना एउटै बाइकमा। आज पनि ग्रुप राइडको लागि I'm sorry guys. Check गरौँ गाइज चाहिँ, आज मलाई हाफ लिटर मात्रै पेट्रोल हालेको छ, कतिसम्म गुड्दो रहेछ त, let's check it out है त। भिडियो चाहिँ अब लगा गर्दाखेरि लङ हुनसक्छ, सो त्यही भएर चाहिँ म बिच बिचमा चाहिँ काटिराखेको हुन्छु। त्यसमा चाहिँ नो चिटिङ गाइज है, नो चिटिङ, किनभने मैले यसमा चिट गरेर मैले पाउने केही पनि छैन होइन, केही पनि पाउनेवाला छैन। मेरो बाइकले कतिको दिन्छ माइलेज, त्यो ओरिजिनल माइलेज देखाउँछु म है, नत्र त भिडियो लास्ट अति लामो हुन्छ है गाइज। रत्नचौकबाट यहाँसम्म 1.5 किलोमिटर रहेछ क्या। अब रत्नचौकबाट लगभग एराउन्ड बिरोडा चाहिँ कति छ 1.5। म घुमेर आएँ फेरि गाइज चाहिँ, सिधै बाटो चाहिँ आएन, अनि तल भित्रभित्र घुमेर टुरिस्ट बस पार्क हुँदै घुम्दै आएँ। कतिको माइलेज दिन्छ, कतिको साथ दिँदैछ। यसले चाहिँ बाइक पुरानो भयो भने माइलेज दिन्छ दिन्न है त। यसको एभरेज माइलेज भनेको मैले गेस गरेको चाहिँ एराउन्ड होइन 35देखि 40को रेन्जमा गेस गरिराखेको थिएँ। हेरौँ कतिसम्म दिँदो रहेछ है त। हाम्रो चाहिँ खासमा के कुरा भयो भने गाइज होइन, सिधै कुरा गर्दाखेरि होइन, सिधा बाटो हिँड्दा त अब क्लचमा मात्रै हिँडिन्छ, यताउता हुन्छ। अनि त्यही भएर हामी चाहिँ सिधा उकालो होइन ओह्रालो सबै टेस्ट गरेर माइलेज कति दिन्छ होइन, त्यो चाहिँ टोटल आज चाहिँ फुल्ली हेरिन्छ क्या आज। यति भइसक्यो भने बाइकले कति माइलेज दिन्छ, जे सजिलो हुन्छ, राम्रो हुन्छ, जे होस् हजुरहरू पनि चेक गर्न सक्नुहुन्छ होइन। हजुरले पनि चेक गरेर राख्नुपर्छ क्या, जे होस् आफ्नो बाइकले कति माइलेज दिन्छ यताउता सबै थाहा भइराख्नुपर्छ क्या। बाटो यस्तो जाम छ, पोखरामा त जोड बिजोड चलिरहेको छ क्या। आज चाहिँ बिजोड गते, सो त्यही भएर हाम्रो बिजोडी बाइक हिँडिराखेको छ। हेर्दा जोड पनि रहेछ गाइज, बिजोड बिजोड होइन, एउटा जोड रहेछ।
त्यो गाडी हेर्न पुरा कसरी के तातो लारे पुरा मान्छेभित्र तेल हालिदिएको छ कि।
कहाँ? ए यसमा ए ताल चलाइदियो त पुरा, कहाँ पक्रेर हिँडेको क्या, मान्छे समातेर लिएर हिँडे जस्तो छ त। ए 2 किलोमिटर हिँडिसक्यो गाइज है, 2 किलोमिटर नाघिसक्यो। अब हामीले चाहिँ यो ताल मारेको गाडीलाई अगाडि ओभरट्याक हानिन्छ सर। बाइक चाहिँ जति फ्री भयो भने त्यति माइलेज पनि दिन्छ क्या। अब तपाईँको ब्रेक जाम हुने यताउता भयो भने चाहिँ अलिकति बाइकलाई मार बढी पर्छ नि त, अनि त्यही भएर चाहिँ अलिकति माइलेजमा चाहिँ कमी आउन सक्छ। अब हामी चाहिँ आहिस्ते आहिस्ते छोरपानी जाँदैछ। हामी चाहिँ आज किस्तीकोबाट फेरि वान सेकेन्ड चढ्ने भयो। अनि त्यहाँबाट चाहिँ हामी मैले फर्स्ट भ्लग गरेको ठाउँमा जाने भयो क्या, मेरो भ्लगिङ स्टार्ट भएको first vlog. Big problem guys होइन, बाटो चाहिँ अब चक्लाउने भनेर झ्यामझुम झ्यामझुम घर फोडिदिने होइन। यो चाहिँ फर नेताजी है, बाटो झ्यामझुम झ्यामझुम फोडिदिइहाल्ने, अनि अरू के बाटोमा छेउमा पऱ्यो माप्दा नपऱ्यो घर पनि भत्काइदिइहाल्ने। अनि त्यहाँबाट चाहिँ बाटो बनाउनु चाहिँ पुरा वर्ष वर्ष लगाइदिने। किन यस्तो कि बाटो घर फोर्ने बित्तिकै झ्यापझुप बाटो बनाइदिए आनन्दै हुन्छ होइन। अनि मान्छेहरूलाई पीडा पर्छ नि, कति दुःख गरेर आर्जेको सम्पत्ति हुन्छ होइन, त्यो सम्पत्ति चाहिँ आएर अरूले भत्काउँदाखेरि यस्तो मन दुख्छ। अनि गाइस होइन, म के भन्छु भने होइन, गेस गर्नु होइन, मैले चाहिँ बाइकमा हाफ लिटर पेट्रोल हालेको छ, गेस गर्नु अनि माइलेज कतिको दिन्छ त्यो चाहिँ गेस गरेर ट्याक्क कमेन्टमा छोडिदिनु होइन। जसले ट्याक्क फर्स्ट कमेन्ट ट्याक्क मिलाएर गर्छ नि उसलाई चाहिँ म प्राइज दिन्छु। ल प्राइज हुने भयो होइन। अब प्राइज चाहिँ अब गेस गरेको छैन के कसो छ, कसले कमेन्ट हान्छ कसले मिलाउँछ होइन त। यो चाहिँ मेरोबाट चाहिँ कमेन्ट हानेर मिलाउनेलाई चाहिँ प्राइज छ गाइस है आज चाहिँ स्पेसल्ली। अहिलेसम्म चाहिँ 4 किलोमिटर जति गुड्यो है गाइस। हामी चाहिँ आज अब सम्मबाट भ्याइयो, अब ओह्रालो होइन, त्यहाँपछि हामी ठाडे उकालो है। गेस गाइस गेस चाहिन्छ भने कि भाइ। अनि मलाई चाहिँ गिभ अवे यताउता भन्ने कुरा थियो, मलाई गिभ अवेको बारेमा खासै केही थाहा छैन। अब गिभ अवे दिनुपर्ने हो, दिन्छु म होइन। अब मेरो जति सक्दो चाँडो 5K पुग्छ नि गाइस, 5K पुगेपछि म गिभ अवे प्रोग्राम राख्छु है। अब त्यो मध्ये अब सपोर्ट गर्नु पऱ्यो कि 5K पुऱ्याउनु पऱ्यो, 5K पुगेपछि गिभ अवे छ मेरो तर्फबाट गाइस है। अनि बाइक चेन्जको कुरा गर्नुहुन्छ, बाइक चेन्ज चाहिँ होइन एराउन्ड 20K 10K भन्दा एबभ पुगेपछि म चाहिँ बाइक चेन्ज गर्छु गाइस है। त्यसको लागि चाहिँ जति सक्दो हजुरले सपोर्ट गर्नुहुन्छ त्यति चाँडै होइन गिभ अवे पनि पाउनुहुन्छ हजुरहरूले, अनि बाइक पनि नयाँ अपडेट देख्न सक्नुहुन्छ। हामी चाहिँ अब ओह्रालो झर्दैछौँ छोरपानीबाट तल है, 5 किलोमिटर गुडिसक्यो गाइस है। अब चाहिँ हामी छोरपानीको यो खोलामा आइपुगेछ।
यस्तो विशाल ब्लक
विशाल ब्लग
कता हो त नि?
यत्तिकै झ्याउ।
यसो बाइकको माइलेज टेस्ट गर्ने हिँड्ने क्या, आधा लिटर तेल हालेर
ए आधा लिटर ए भ्लगमै हो।
भ्लगमा।
ए वा, हाम्रो यसो प्रमोसन
के अरे तिम्रो च्यानलको नाम के छ?
विशाल भ्लग छ।
विशाल भ्लग्स है गाइज। विशाल भ्लग्सलाई सब्सक्राइब गरिदिनु होला, अनि म लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा दिन्छु है।
ल ल, राम्रोसँग राइड हान्ने दिन सँगै राइडको प्लान गर्नु नि, के हो मन एक्लै एक्लै हिँड्ने तपाईँ।
ओके
ल है, राम्रो जानु है।
ल लाग्यो ल, पानीमा सरर गाइज सरर, ए हल्का रमाइलो। ह्यान्डल पनि ढक्रक ढक्रक गरेर आयो कि, ह्यान्डलको नयाँ हालेको, अनि कुन चाहिँ अफरोडिङ हल्का भएको थियो आज, त्यही भएर आवाज आएको कि आवाज। अब चाहिँ उकालोको पालि गाइस है, 5.4 5.5 किलोमिटर गरिसक्यो। भिडियो चाहिँ स्किप नगरिकन हेर्नु होला है। भिडियो चाहिँ मैले ठ्याक्कै हो पेट्रोल यति माइलेज दिएपछि चाहिँ यतिमा बन्द भनेर हुँदैन होइन। मसँग स्टक छ 1 लिटर होइन। अनि यो भ्याइसकेपछि चाहिँ म कति दियो माइलेज त्यो सबै भनेर अनि म चाहिँ अनि पेट्रोल हालेर हामी चाहिँ अर्को ठाउँ गइन्छ। भ्लग चाहिँ नछुटाइकन लास्टसम्म हेर्नु पऱ्यो गाइस चाहिँ। अब धेरै जसोको मनमा आयो होला होइन, अब माइलेज टेस्ट भनेछ, उकालो दौडाछ भनेर। नेपालको बाटो हो गाइस चाहिँ। नेपालमा अब धेरै जस्तो हाम्रो अब यो पोखरा साइडतिर चाहिँ अब सम्म बाटो भन्दा नि उकालो बाटोहरू धेरै हुन्छ। अझै भएसम्म अझै अफरोड पनि चेक गर्नुपर्ने हो। यो चाहिँ अफरोडसम्म चाहिँ मेबी पुग्दैन होला, पुग्यो हो, पुग्यो भने म अफरोडमा गएर नि गर्छु है। अब के भन्ने हो र, माया देखाइदिनु गाइस, माया देखाइदिनु होइन, किनभने धेरै दुःख गरेको हुन्छ। मोटो भ्लगिङ मोटो भ्लगिङ भनेर धेरै छन् अब निस्केका, तर हुन्छ नि मेहनत सबैले गरेको हुन्छ, तर मेहनत अनुसारको फल नपाउँदाखेरि मनै खिन्न हुन्छ। त्यही भएर धेरै माया देखाइदिनु, धेरै साथ दियो भने धेरै लङ लास्टिङ टिक्छ होइन। अनि भ्लग पनि नयाँ नयाँ देख्न पाउनुहुन्छ। अब साथै पाएन भने त कसरी गर्ने हो र भ्लग होइन। ल 7 किलोमिटर गुडिसक्यो है गाइस, ठाडै अलि उकालोमा दौडिरहेको छ हामी। यो बाटो चाहिँ किस्ती जाने, हामी किस्ती जाँदैछ। अह ल हामी डाँडा उक्ल्यो गाइस। अब यहाँबाट चाहिँ हाम्रो सम्म बाटो छ। अहिलेसम्म चाहिँ 10 किलोमिटर गुडिराखेको छ मेरो bike. As you know my bike is Pulsar 220 non भाइजरवाला, 2000 कति 10 मोडल होइन मेरो बाइक हो, 2010 मोडल बाइक हो होइन। बाइक चाहिँ मैले भनिसकेको थिएँ होइन, रिभ्यूहरू दिएको थिएँ। अब रिभ्यू हेर्नु पछाडि गएर पुरानो भिडियोहरू छ, त्यहाँ गएर रिभ्यू हेर्न सक्नुहुन्छ। बाइकको बारेमा सब डिटेलहरू दिएको छु मैले। अहिलेसम्म चाहिँ 10को माइलेज दिएको छ। हेरौँ हाफ लिटरमा अब कति बाँकी छ, कहाँसम्म पुग्छ, कति लिटर दिन्छ, कति किलोमिटर दिन्छ होइन, लिटर भन्न आयो होइन। Let's see guys. अलि माइलेज टेस्ट पनि अब सिधा बाटोमा नभइकन अलि अनौठो किसिमले भयो कि हाम्रो, सिधा बाटो, उकालो अनि ओह्रालो सबै एभ्री। त्यस ओह्रालोमा पनि अब यसले त लिइन्छ लिनलाई, त्यसो ओह्रालोमा भन्दै क्लचमा राख्दै न्युट्रलमा राख्दै माइलेज धेरै दिन्छ भन्ने कुरो हुँदैन। हामी चाहिँ रेस लिइरहेको हुन्छ, एक्सिलेटरहरू लिइरहेको हुन्छ, हिँडिरहेको हुन्छ। अब मेरो विचारमा चाहिँ यसले मेबी त्यस्तै 15-16 दिन्छ कि भन्ने थियो होइन हाफ लिटरले। अब 10 दिइसकेछ, अब बाँकी रह्यो कति अब हेरौँ। कमेन्ट गरिदिनु गाइस है, कमेन्ट गरिदिनु। I want more and more comment. यो यस्तो दामी छ कि ठाउँ मणि चाहिँ, यहाँ आउँदाखेरि यस्तो मजा लाग्छ क्या। जस रेगुलर आयो भने त त्यति मजा नहोला होइन, सर्टेन टाइम हुन्छ नि। अब मन्थको 2 महिनाको 1 महिनाको एकचोटि आउँदाखेरि चाहिँ यस्तो फ्रेस फिल हुन्छ क्या। ए अब त्यो बाटो बवाल बनाएछ नि,
यो बाटो जानु बाँकी छ क्या।
त्यो बाटो चाहिँ हामी कहाँ जाने भनेको त्यहाँनिर टक्सार, टक्सार हामी चाहिँ चाँडै आउँछ है तिमी मठा।
टक्सार।
This is Pokhara city guys. Bike कति उड्यो, 13 किलोमिटर गुड्यो है। यहाँ चाहिँ पोखरा चाहिँ बवालै देखिन्छ, वाउ टाइपको के। यहाँनिर चाहिँ एयरपोर्ट गोप्रोबाट चाहिँ अलिक सानो देखिन्छ होला। ल है गाइस 15 किलोमिटर गुड्यो, 15 मिन्स होइन। अब तपाईँको चाहिँ 1 लिटरले 30 किलोमिटर दिइसक्यो अहिलेसम्म है। मैले गेस गरेको ठिक छ कि छैन होइन, त्यो थाहा भइहाल्छ नि एकछिनमा। अब यता हो कि यता अरे,
र टावर जाने बाटो कता हो? यो अरे।
ए कन्फ्युजन बनाइदियो त मलाई त यार।
माथि जस्तो लाग्यो।
खै
पेट्रोल पम्पतिर गयो।
17 किलोमिटर है, अझै तेल छ गाइस है, झिपझिप गरिराखेको छ, तेल चाहिँ अझै छ क्या, अझै छ है गाइस तेल। साउन्ड सुनिरहेको छ है।
अब चाहिँ एकछिन माथि चढ्दियो।
अलिक इन्जिन
हरियो वन नेपालको धन। जस आज चाहिँ हाम्रो भनेको के अरे कस्तो लाग्यो त मेरो बाइकको माइलेज मनिष ब्लग?
बबाल बबाल।
सही छ होइन?
मेन कुरा
जस यहाँसम्म आयो अनि यहाँको भ्यू खासै देखिने यहाँको भ्यू चाहिँ, तर ठाउँ चाहिँ बवाल बन्दैछ। अब चाहिँ हामी अब माइलेज अहिलेसम्म 17.3 दिएको छ, अझ स्टार्ट भइरहेको छ है। अब चाहिँ हल्का यसो अफरोडिङ गरौँ न गाइस होइन, अफरोडिङ नगरे धेरै भयो। यहाँ चाहिँ हल्का माथिबाट हेरेको अफरोड देखेँ, हुतुतु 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 तुतु गर्नु पऱ्यो।
स्कुटर 125 सेगमेन्ट हो नि।
कहाँ पुग्छ नि यो बाटो?
यो बाटो यहीँसम्म हो ब्रो,
यहीँसम्म मात्रै हो?
यहीँसम्म मात्रै पुग्छ क्या। त्यो ट्याङ्की, त्यहाँ ट्याङ्की रहेछ, ट्याङ्की माथि बसेर टक्क हेर्न मिल्दो रहेछ क्या यताउति।
जाने रे।
हुतुतु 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 गर्नु थाल्यो है मेरो बाइकले। ओए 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 हुतुतु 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 खेल्न लाग्यो मेरो बाइकले। भाइ यो बाटो कता जान्छ? यो बाटो कता जान्छ? बाहिर तलै झर्छ नि फेरि है। हुन्छ
पनि यहाँ त विश्वास हावा छैन कि।
ल गाइस है, हुतुतु खेल्यो। अब म सक्दो ट्राई गर्छु है अझै। ए हुतुतु खेल्दै चढेँ है। हुतुतु ए तेरी ए सही रहेछ त। हुतुतु खेल्यो, 18 किलोमिटर नै गुडेन, 18 किलोमिटर नै गुडेन गाइस। अब हिसाब गरौँ त लगभग 17.7 इन्टु 2 गरौँ होइन, कति हुन्छ? भनौँ 17 इन्टु 2 कति भयो?
0.4 भयो।
4 भयो क्या। त्यति माइलेज दियो, 35.4 माइलेज दियो। अब होइन, अब को कोले मिलाउनु भएको छ जस भ्लग मैले भने मैले चिट गरेन गाइस होइन, हजुरले पनि चिट गर्न पाउनुहुन्न, जे हो फ्याक्ट कुरा है। अब चाहिँ हामी तेल भ्याइएको छ, भ्याइएको अवस्था एकपल्ट हेरौँ है। ए तेल छैन, तेल भ्याइएको अवस्था। अब चाहिँ हामी 1 लिटर हालिन्छ होइन, किनभने अब ब्यागमा धेरै स्टक राख्न सकिएन, 1 लिटर हालिन्छ। अनि यहाँबाट चाहिँ अफरोडिङ गरिन्छ गाइस। अब अफरोडको मजा लिनु होला। यतापट्टि पनि छ अफरोड, बाटो त सब बनायो। अब चाहिँ हाम्रो आजको भ्लग इन्ड गरिदिने बेला भयो गाइस। आजको लागि चाहिँ आज भ्लग इन्ड गरिदियो, साह्रै नयाँ भ्लगमा भेटौँला। अनि पछि आज कमेन्ट हानेर को कोले हान्नुभएको छ है, म सबको कमेन्ट हेर्छु। अनि फर्स्टमा कसले राइट एन्सर दिन्छ होइन, उसको चाहिँ जसले पनि यो भ्लग हेरेर पुरा राइट एन्सर दिन्छ नि, फर्स्टमा आउँछ नि कमेन्ट, उसलाई चाहिँ मैले प्राइज दिन्छु। यो मैले अघि नै भनिराखेको छु। अरू यसरी नै माया गरेर राखिदिनु, भ्लग हेरिदिनु होइन, नयाँ नयाँ भ्लग आउँछ। अब हाम्रो ग्रुप राइड चाहिँ भएकै छैन अझै पनि। ग्रुप राइड अब नेक्स्ट विक चाहिँ स्योर 100% दिनेछु। अनि अहिलेको लागि चाहिँ भ्लगहरू एन्ड गरिदियो। अनि हाम्रो मनिष भ्लगलाई पनि हेभी सपोर्ट गर्नु पऱ्यो गाइस है। अनि त्यही हो, अब बन्द गरिदिउँ मैले भ्लग होइन। It's time to say goodbye. See you next vlog. Keep supporting, keep loving, do like, share, subscribe YouTube channel. Bye.